दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ सेतुलाल तामाङ। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते। नमस्ते।
आज एउटा कुरा भन्छु भाइ, भन्छु भाइ, भन्छु भाइ भन्नुभयो त खास के कुरा गर्न आँट्नुभयो मसँग?
होइन, यो चाहिँ मैले चाहिँ कुरा गर्न आँटेको चाहिँ के भने यो मलाई बिल्कुलै मन परेको छैन।
के कुरा मन परेन भन्नु त?
यो तपाईँको यो हाम्रो पूर्वतिरको राई लिम्बू, गुरुङ मगर, तामाङ, शेर्पा भनेर एउटा मिडियाले चाहिँ राष्ट्रिय मूलधारको मिडिया सन्तोष देउजाजीले चाहिँ यो भन्नुभएको रहेछ। यसमा म चाहिँ साह्रै मलाई दुःख लाग्यो क्या यसमा।
भए तपाईँको चाहिँ पत्रकार सन्तोष देउजासँग दुःख लाग्यो?
हजुर, दुःख लाग्यो। किन भन्दाखेरि, किन चाहिँ यसरी दुःख लाग्यो भन्दाखेरि अब उसले चाहिँ संविधानको कुन चाहिँ धारामा बसेर टेकेर चाहिँ यो पूर्वतिरको राई लिम्बू, गुरुङ मगर, तामाङलाई चाहिँ उहाँले चाहिँ यसरी अब डाउन गरेर बोलेको, यो चाहिँ म भन्न चाहन्छु कि उहाँलाई, तपाईँ भनेको नि सन्तोष देउजाजी, तपाईँ राष्ट्रिय मूलधारको मिडिया भनेर तपाईँ भन्नुहुन्छ, तपाईँले चाहिँ अब कुन कानुनले के अरे उसमा संविधानको कुन धारामा चाहिँ तपाईँले चाहिँ त्यो राई लिम्बूलाई डाउन गरेर बोल्ने भनेर तपाईँले भन्नुभयो?
किन?
डाउन गरेको त हामीले देख्यौँ नि त। त्यो तपाईँले भन्नु खोजेको चाहिँ के हो? हामीले त एकदम अब त्यसमा त चित्त दुखाइ कुरा छ नि त। यसरी चाहिँ अब तपाईँले बोल्नु मिल्छ र? राष्ट्रिय मूलधारको मिडिया भन्नुहुन्छ त तपाईँ?
होइन, उहाँले त हर्क साम्पाङलाई पूर्वको राई लिम्बू मगर तामाङहरूले भोट दिएर जित्छ र?
हजुर
हर्क साम्पाङले त्यति राई लिम्बूले भोट जितेर मात्रै हुन्छ र उसको भोट मतले दिए नेपालभरि छ भन्ने कुरा गर्नुभयो नि त।
हजुर, तर त्यसरी बोल्ने होइन नि सन्तोष देउजाजी, तपाईँ पत्रकार हो, पत्रकारले अलिकति संयमती अप्नाएर पनि बोल्नु होला। म चाहिँ यो भन्न चाहन्छु। र पूर्वतिरको राई लिम्बू, गुरुङ मगर भनेर भन्दाखेरि हामीलाई पनि त चित्त दुख्छ नि त। यो चित्त दुख्ने कुरो तपाईँले गर्नुभएको छ, यसमा चाहिँ तपाईँलाई अब त्यसरी भन्ने होइन के। तपाईँ जस्तो मान्छे पत्रकारले अब एकदम वरिष्ठ अब त्यो जस्तो भन्ने कि अब राष्ट्रिय मूलधारको मिडिया भएर पत्रकार भएर यसरी बोल्नु मिल्छ, सुहाउँछ? यो सन्तोष देउजाजीलाई चाहिँ मेरो प्रश्न है, हामी त एउटा भुइँ मान्छे हो, हामी सर्वसाधारण जनतालाई चित्त नबुझ्ने कुरो तपाईँ गर्दै हुनुहुन्छ। तपाईँ बारम्बार तपाईँ मिडियामा खालि यसरी बोलेको चाहिँ हामीले धेरै फलो गरिरहेको थिएँ। अस्ति पनि एउटा मिडियामा तपाईँ यसरी नै बोल्नु भएको थियो, कुन चाहिँ पोहोरतिर हो कि कहिले हो, यसरी बारम्बार विवादमा तपाईँ आउने काम चाहिँ यस्तै तरिकाले चाहिँ हुँदो रहेछ नि त। पत्रकार भएर पत्रकारको चाहिँ एउटा आचार संहिता हुन्छ नि त, आचार संहिताभित्र बसेर तपाईँ बोल्नुपर्ने हो कि पूर्वतिरको राई लिम्बूले चाहिँ के हर्क साम्पाङलाई सपोर्ट गरेर जित्छ भनेर भने राई लिम्बूलाई चाहिँ तपाईँहरूले के अरे डाउन डोमिट गर्नु खोज्नु भएको हो तपाईँले कि के भन्नु खोज्नु भएको? सन्तोष देउजाजी, तपाईँलाई हामी एउटा कुरो चाहिँ कस्तो भन्दाखेरि हामी भुइँ मान्छेको तपाईँले प्रश्न है, फेरि यो सुन्नु होला, यसरी चाहिँ तपाईँले बोल्नु मिल्दैन। किन भन्दाखेरि तपाईँ राष्ट्रियको मूलधारको मिडिया भएपछि त्यसरी पत्रकार भएपछि त्यसरी बोल्नु सुहाउँदैन। किनभने अब पत्रकारहरू भित्रमा पनि आचार संहिता हुन्छ, उहाँहरूको पनि अब त्यहाँ धेरै अब कामहरू के अरे आचार संहिताभित्रमा बसेको हुन्छ। आचार संहिता लागू गरेर बोल्नु भएको कि? अनि एउटा कुरो तपाईँले प्रश्न चाहिँ मेरो के छ भने संविधानको कुन धारामा लेखेको छ राई लिम्बू, गुरुङ मगर, तामाङलाई चाहिँ अब डोमिनेट गरेर बोल्नुपर्छ भन्ने कुरो यो भन्न चाहन्छु सन्तोष देउजाजी तपाईँलाई।
भनेपछि पत्रकार सन्तोष देउजाले तपाईँहरूको जाति माथि चाहिँ डोमिनेट गरेर बोले जस्तो भानुभयो तपाईँलाई?
मलाई चाहिँ त्यस्तो लाग्यो, तर त्यो त्यसरी बोल्ने होइन। र एउटा कुरो चाहिँ त्यस्तो बोल्दाखेरि जातीय भेदभाव त्यो सद्भाव भड्काउने काम तपाईँले बोल्दै हुनुहुन्छ त, यो त के अरे भोलि भड्किँदैन। यसो त जातीय भेदभाव त के अरे सद्भाव त भलभलिन्छ। यहाँ त तपाईँको पूर्वमा तपाईँको राई लिम्बू, गुरुङ, मगर, तामाङ, शेर्पा, छेत्री, बाहुन जो पनि छ यहाँ, हामी जो पनि छ, कामी दमाई पनि छ, सबै हामी सबै मिलेर बसिरहेका समाज हो नि त यो त। यो समाजलाई चाहिँ खल बनाउनु खोज्नु भएको तपाईँले, यो हाम्रो भुइँ मान्छेको प्रश्न तपाईँलाई सन्तोष देउजाजी।
त्यसरी चाहिँ बोल्ने होइन, त्यसरी अब नबोल्नु पनि।
पत्रकारले कसरी बोल्नु पर्थ्यो त?
अब पत्रकारले त एउटा हुन्छ नि त, पत्रकारको पनि एउटा के अरे आचार संहिता हुन्छ, आचार संहितामा बसेर अब त्यो संविधान के अरे पत्रकारलाई पनि थाहा हुन्छ कुन कुन संविधानमा यसरी बोल्नुहुन्छ, कुन संविधानमा चाहिँ यसरी बोल्नु हुँदैन भन्ने कुरो पनि उहाँले सबै अध्ययन गरेको हुन्छ। हामी एउटा भुइँ मान्छे, हामी एउटा सर्वसाधारण जनतालाई त चित्त नबुझ्ने भनेपछि के अरू तपाईँले बोल्यो भन्दैमा अरूले के चित्त बुझ्ला त? यो तपाईँलाई प्रश्न है मेरो।
पत्रकार सन्तोष देउजाले राजनीतिक कुरा गर्नु मिल्ला त? तपाईँलाई के लाग्छ त?
कुन राजनीतिक कुरा उहाँले झन् राजनीतिक कुरो झन् साह्रो उहाँले गर्नुपर्ने कुरो चाहिँ के छ भने उहाँले झन् राजनीतिक प्रष्ट पारिदिनु पर्ने हो नि त। पत्रकार महोदयले चाहिँ राम्रो प्रष्ट यो यस गर्नुहुन्छ, यो गर्नु हुँदैन भन्ने कुरो त उहाँले गरिदिनु पर्ने होइन, जनतालाई बुझाइदिने काम हो नि त उहाँको। र उहाँले नै अब जस्तो पत्रकार राष्ट्रिय मूलधारको मिडिया पत्रकार वरिष्ठ पत्रकार भएर यसरी बोल्ने मिल्दैन, सुहाउँदैन। अनि यही कारणले के हर्क साम्पाङले जित्दैन, हर्क साम्पाङले केही जाति दुई चारजना राई लिम्बू गुरुङ मगरले सपोर्ट गर्दैमा जित्दैन भन्ने कुरो होइन,
अनि पत्रकारले हर्क साम्पाङले जित्छ जित्दैन भनेर उसले ग्यारेन्टी दिनु मिल्छ त? तपाईँलाई के लाग्छ? पत्रकारले राजनीति गर्नु मिल्छ?
मिल्दैन। यो कता स्वतन्त्र हो नि पत्रकार भनेको पत्रकारको आचार संहिता भनेको स्वतन्त्र हुनु पर्यो पत्रकार, यो पार्टीको हुनु भएन क्या, पार्टीको हुनु भएन।
पत्रकार स्वतन्त्र हुन्छ कि दलको हुन्छ त?
पत्रकार भनेको एकदम स्वतन्त्र हो नि त। स्वतन्त्र भएर स्वतन्त्रमा चाहिँ उहाँहरूले चाहिँ आचार संहितामा बसेर चाहिँ काम गर्नुपर्ने हुन्छ, सबैको सम्मान एउटै होइन र। अनि कसलाई अब गिराउने, कसलाई अब माथि पुर्याउने, तल झार्ने काम त पत्रकारको आउँदैन नि त। उहाँले त हेर्नुपर्ने, पत्रकारले चाहिँ के गर्नु पर्यो भने क्या सम्मान हिसाब किताबले हेर्नु पर्यो नि त। स्वतन्त्र भनेर चाहिँ पत्रकार स्वतन्त्र भएपछि त्यसरी हेर्नुपर्ने हो नि त। खोइ त उहाँले त जे पनि बोलिदिएको छ त,
अनि हर्क साम्पाङले चुनाव जित्दाखेरि सन्तोष देउजालाई के फरक पर्यो त?
अनि के फरक पर्नु र? अब उहाँले बोल्ने कुरो पनि छैन। उहाँले त अब बोल्नु त उहाँले पर्छ, पत्रकार भएपछि पत्रकारले बोल्नुपर्छ, तर आचार संहिताभित्रमा बसेर स्वतन्त्र हिसाब के अरे रूपमा बोल्नु पर्यो भनेर चाहिँ म भन्न चाहन्छु है। र मैले चाहिँ सन्तोष देउजालाई साह्रै डोमिट गरेर मैले बोलेको होइन, तर उहाँको शब्दको यो उहाँले राई लिम्बूहरूलाई चाहिँ डोमिट गरेर चाहिँ बोलेको हुँदाखेरि अनि एउटा कुरो चाहिँ तामाङ गुरुङ मगरलाई चाहिँ डोमिट गर्दाखेरि चाहिँ मलाई एकदम चित्त दुखेको कारणले चाहिँ म सन्तोष देउजासँग चाहिँ यो प्रश्न गर्नु मेरो मन दुख्यो नि, मेरो मात्रै मन दुखेको होइन, सारा यो पूर्वाञ्चलको सबै पूर्वभरिको सबै राई लिम्बू गुरुङ मगर तामाङ शेर्पा छेत्री बाहुन सबैले चित्त दुखेको छ क्या यसमा।
तपाईँको मन दुख्यो?
यसरी बोल्ने होइन नि मित्र, तपाईँ पत्रकार भएर यसरी बोल्ने होइन क्या। यस्तै कारणले गर्दाखेरि पत्रकारको भूमिका के हुन्छ भनेको
देशको चौथो अङ्ग भन्छन् सेतुलाल सर, होइन?
हजुर।
देशको चौथो अङ्गले हरेक कुरा विकृति विसङ्गति सुसूचित गर्ने कि कसले चुनाव जित्छ कसले हार्छ भनेर ऊ चाहिँ इन्टरभ्यू दिँदै हिँड्ने त?
त्यसरी उहाँले बोल्नु पनि मिल्दैन, किनभने जुनै पार्टी आए पनि पार्टी विभिन्न पार्टी राजनीतिक दलहरू छ, सबै छ, र एउटा कुरो समान व्यवहार चाहिँ पत्रकारले गर्नु पर्यो भन्ने चाहिँ मेरो भनाइ हो। र तपाईँ अब एउटा सन्तोष देउजाजी, तपाईँ अब चौथो अङ्ग, देशको चौथो अङ्ग अनि राष्ट्रिय मूलधारको मिडिया भन्नुहुन्छ, तपाईँले यसरी बोल्नु सुहाउँदैन पनि, यसरी नबोलिदिनु होला। अबदेखि आइन्दा त्यसरी बोलेको चाहिँ राम्रो लाग्दैन, किनभने पूर्वाञ्चल पूर्वतिरको भनेर भन्दाखेरि त हामीलाई साह्रै चित्त दुखेर आयो क्या। सन्तोष देउजाजी म
भनेपछि तपाईँलाई सन्तोष देउजा पत्रकारले आचार संहितामा बसेर काम गरेन।
काम गरेन नि त, खै त खै उहाँको अब स्वतन्त्र भनेको के हो त? स्वतन्त्र भनेको कसरी स्वतन्त्र भयो त? त्यो त अब राई लिम्बूलाई डोमिट गर्नुभयो, अब त्यसलाई डाउन गरेर बोल्ने, अब गुरुङ मगरलाई पनि डाउन गरेर बोल्ने। यहाँ त समाज त पूर्वाञ्चल पूर्वमा त तपाईँको यसरी अब जुनै जाति भए पनि जाति भाति सबै मिलेर चाहिँ हामी एउटै समाजमा मिलेर बसेको हो नि त हामी त। अनि यसले उहाँको भनाइले त के भयो त भन्दाखेरि यहाँ त सामाजिक सद्भाव त भड्कियो, भड्किन्छ नै।
भड्कियो।
अनि भरे के जातीय द्वन्द्व निम्त्याउन खोजेको हो त पत्रकार महोदय। हामी यो भन्न चाहन्छु तपाईँलाई, यसरी चाहिँ नबोलिदिनु होला अबदेखि आइन्दा। अब भनेर म भन्न चाहन्छु, तपाईँ एउटा कुरो देशको चौथो अङ्ग राष्ट्रिय मूलधारको मिडिया भनेर चाहिँ हामी तपाईँहरूलाई चाहिँ हामी चिन्छौँ, तर राष्ट्रिय मूलधारको पत्रकारले यसरी बोल्नु मिल्दैन, सुहाउँदैन पनि। तपाईँको बेला बेला खालि वाद विवाद खालि चर्किरहेको हुन्छ, जतिखेर पनि विवादित परिरहेको हामी देख्छौँ। त्यसरी बोल्ने नि अब एउटा कुरो चाहिँ कस्तो भन्दाखेरि यसरी के अरे पूर्वाञ्चलतिरको भन्दाखेरि त हामीलाई साह्रै चित्त दुखेर आयो क्या। यही के अरे मिडिया मार्फत मैले तपाईँले जानकारी पनि गराएको र सचेत पनि गराउनु खोजेको। तपाईँ पत्रकार भएर त्यसरी बोल्नु सुहाउँदैन भन्न म चाहन्छु।
भनेपछि पत्रकार भएर पत्रकारको ठाउँमा बस्नु पर्यो।
बस्नु पर्यो, किन भन्दाखेरि हामीले पनि एउटा ऊ छ नि त, हामी पनि अब एउटा कुरो पत्रकारको व्यवहार कस्तो हुनुपर्छ, के अरे ऊ पत्रकार भनेको चाहिँ अब स्वतन्त्र हुनुपर्छ भनेको त हामीले मनमनमा थाहा छ नि त।
भनेपछि के सन्तोष देउजा दलको पत्रकार जस्तो लाग्यो तपाईँलाई?
खै मलाई त त्यस्तै लाग्यो। अब उहाँ कुन दलको हो त्यो चाहिँ हामीलाई थाहा भएन होइन। त्यो दलको पत्रकारहरूले चाहिँ त्यसरी बोल्छ, हामीले पनि सुनेको थियौँ अरू अरू मिडियातिर, तर यसरी सन्तोष देउजाजीले चाहिँ यसरी बोल्छ जस्तो मलाई लाग्दैन थियो। तर हिजो अस्ति प्रश्न भयो पूर्वतिरको राई लिम्बू जातिवादी हाबी भइरहेछ त, त्यहाँ गुरुङलाई हाबी भइरहेछ, मगरलाई हाबी भइरहेछ, अब त्यो तपाईँको लिम्बूलाई भइरहेछ, राईलाई भइरहेछ, मगरलाई भइरहेछ, तामाङलाई भइरहेछ, र त्यहाँ छेत्री बाहुनलाई पनि भइरहेछ, कामी दमाईलाई पनि भइरहेछ नि त।
भनेपछि जातिवादीमा चाहिँ हाबी भयो।
हाम्रो त यहाँ त पूर्वको समाज भनेको के हो, सबै मिलेर बसेको समाज हो नि त। यसलाई त अब सद्भाव त तपाईँले बोलेपछि त त्यहाँ त खलबली हो, खलबलिन्छ, भोलि अब जातीय द्वन्द्व पनि निम्तिन्छ होला। त्यसरी बोल्ने होइन, हामी त मिलेर बसिरहेछ त, जुन जाति भए पनि हामी मिलेर बसिरहेछ। 21औँ शताब्दीभित्रमा आएर यसरी बोल्नु सुहाउँदैन। जातिलाई के अरे डोमिनेट गर्ने, एउटा जातिलाई माथि उठाउने, एउटा जातिलाई तल झार्ने कुरा आउँदैन। सन्तोष देउजाजी
हर्क साम्पाङ चाहिँ सन्तोष देउजाको आँखामा किन कसिङ्गर बन्नु त?
खोइ अब त्यो त उहाँलाई थाहा छ होला। हर्क साम्पाङले त तपाईँको अब सन्तोष देउजाजीको त केही पनि बिगारेको छैन। अनि र पनि अब तपाईँहरूले चाहिँ म भन्न चाहन्छु, किन भन्दाखेरि यो हाम्रो राई लिम्बूले पनि गुरुङ मगरले पनि तपाईँको त सन्तोष देउजाजीको त केही पनि बिगारेको छैन। हामीले केही बिगारेछ? यो प्रश्न तपाईँलाई केही बिगारेछ भने भन्नुहोस्, यो भन्न चाहन्छु म तपाईँलाई। यसरी चाहिँ म के अरे भन्न चाहन्छु, हामीले दुःखको साथ हामीले छातीमा हात राखेर हामी भन्छौँ, यसरी जातीय सद्भाव भट्काउने काम चाहिँ तपाईँले नबोलिदिने नै राम्रो लाग्छ जस्तो मलाई लाग्छ। सन्तोष देउजाजी, म नमस्कार पनि भन्न चाहन्छु हजुरलाई, किन भनेदेखि तपाईँ भनेको राष्ट्रिय मूलधारको मिडिया हो, ठुलो अब पत्रकार हुनुहुन्छ तपाईँ, तर त्यसरी बोल्ने चाहिँ राम्रो लागेन हामीलाई। म यो भन्न चाहन्छु। र अन्त्यमा चाहिँ म के भन्न चाहन्छु, म धेरै पनि बोल्न चाहन्न होइन। म चाहिँ एउटा कस्तो के भन्दाखेरि एउटा गीत पनि म गाउन चाहन्छु हाम्रै धरानको गीत चाहिँ कस्तो छ भन्दाखेरि, श्रमदान हो श्रमदान, श्रमदान हो श्रमदान, सबैलाई श्रम गर्ने सिकाउने धरान, सबैलाई श्रम गर्न सिकाउने धरान, खुट्टा तान्दा देख्दाखेरि म त हुन्छु हैरान, खुट्टा तान्दा देख्दाखेरि म त हुन्छु हैरान, श्रमदान हो श्रमदान, सबैलाई श्रम गर्न सिकाउने धरान, सबैलाई श्रम गर्न सिकाउने धरान, खुट्टा तान्दा देख्दाखेरि म त हुन्छु हैरान, म त खुट्टा तान्दा देख्दाखेरि म त हुन्छु हैरान, हैरान हो हैरान, श्रमदान हो श्रमदान। हस्त नमस्ते हजुर, मिडियालाई यो मनपीठ अनलाइन मिडिया मार्फत मैले जानकारी पनि गराएको छु। नमस्ते पनि भन्न चाहेँ पत्रकार मित्रहरूलाई भन्दै मेरो सेतुलाल तामाङ यहाँ के अरे दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते।